सेवा सबैजनालाई नमस्ते नमस्कार।
905।
सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ हामी साइत हेरेर घुम्न निस्केको 1-2 बजेतिर। हाम्रो यहाँ बाटो पनि कच्ची छ, यसरी ढुङ्गै ढुङ्गा छ, त्यही माथि हाम्रो भिआइपी कारमा हिँडिरहेछौँ। ढुङ्गाले दिमाग हल्ले जस्तो भइरह, मेरो स्वर पनि कस्तो सुनिरहेछ होला। हामी चाहिँ घुम्न गइरहेछौँ। अघि नै भिडियो स्टार्ट गर्नु पर्यो भनेको, अब त्यस्तै हो, हतार हतार गर्दा गर्दै के के गर्दा गर्दै भिडियो स्टार्ट गर्न भुलिहालेछु। त्यही हो साथीहरू, म देखाउँछु तपाईँहरूलाई हामी घुम्न जहाँ गएको। हेर्नु कस्तो राम्रो हरियो वन, नेपालको धन। नहाँस न, मलाई हाँस उठ्छ। यहाँ घरहरू हेर्न सक्नुहुन्छ जङ्गलको छेउमा,
अगाडि पनि देखाउनु।
कस्तो राम्रो छ बाटो क्या, जङ्गलै जङ्गलको बिचमा रोड। अनि यस्तै छ साथीहरू, गर्मी छ धेरै।
गाउँ निस्किराखौँ यो चाहिँ।
अब हामी जङ्गल कटेर गाउँ निस्किरहेछौँ। जङ्गल चाहिँ धेरै लामो थियो, हामीले पार गरिसक्यौँ जङ्गललाई। अब हामी यहाँ गाउँ प्रस्थान गर्न लाग्यौँ। हामी हेर्न सक्नुहुन्छ यता चाहिँ धेरै हात्तीहरू निस्केर मान्छेहरूलाई सताउने गर्छ। हामी पनि कहिले बुलेट बाइक चढ्ने भट्ट कानको जाली खुवाउनेहरूलाई। सँगै छ यहाँ बरपिपल, हामी दुईजना बरपिपल जस्तै हो यो पनि। यहाँ बाढी जान्छ भने सुरक्षाको लागि। ओइ मेरो कपाल भत्क्यो। अब यो गाउँ सानो सानो छ, यो गाउँ सकिन बित्तिकै फेरि जङ्गल आउँछ, खोला आउँछ अनि जङ्गल। म तपाईँहरूलाई देखाउने नै छु सबै ठाउँ। यस्तो ऊ छ के, एकदमै गर्मी ठाउँ, सम्म तराई है, त्यस्तो हावा पनि आउँदैन, केही पनि आउँदैन यतातिर त। यतातिर कति धेरै हात्तीहरू आउँछ है। ऊ परतिर रहेछ अलिक धेरै घरहरू, देखेन, जुम गर्नुपर्छ, फोन हल्लिरहेछ। ओहो यहाँ ओह्रालो, कस्तो ओह्रालो है। आयो मेरो कपाल सबै भत्किसक्यो, मेरो ढुट्टो भइसक्यो चा।
क्या बोला तूने?
ला ए हाम्रो चाहिँ जुत्ता भिजेर खत्तम भइरहेछ यो पानीले गर्दाखेरि। मेरो चाहिँ धन्न भिजेन, भिडियो नै बनेन छ त।
के गर्यो त अनि?
उयो भन्दा त उहाँहरू चाहिँ पर पुगिसक्नु भयो। अब हामी हिँड्यौँ। कस्तो भिडियो नै हुन्न क्या यो घाममा, केही देखिँदैन नि। ए पुरै धुलै धुलो छ बाटो त। ऊ परसम्म हिँड्दै जानुपर्छ। अब यो कुन गाउँ हो? अब हामी अर्कै गाउँ पुग्न लाग्यौँ। के अरे सुखाड कि झुखाड अरे, हेर्नु।
अब हामी चाहिँ कहाँ हो भने अय्या सुखाड गाउँ कट्यौँ। अब
पुरै गयो क्या हो?
सुखाड गाउँ कट्यौँ। अब हामी जङ्गल पश्चिमै, फेरि जङ्गल है कान्छ, जङ्गल पश्चिम। अब हामी चाहिँ यो जङ्गल कटेपछि चाहिँ हामी पुग्छौँ ठाकुरद्वारा। हामी घुम्न जानु लागेको ठाकुरद्वारा हो।
तपाईँहरूलाई देखाउने छु म भन्नु न।
तपाईँहरूलाई म देखाउने छु ठाकुरद्वारामा कस्तो कस्तो छ। तर हामी चाहिँ एक ठाउँ मात्रै जान लागेको। घुम्ने ठाउँ त धेरै छ ठाकुरद्वारामा, तर हाम्रो चाहिँ आज समय नभएकोले हामी मर्निङमा आएको भए त हुन्थ्यो होला। हामी अब इभिनिङ 1 बजे कि 2 बजेतिर, 2 बजे है, 2 बजेतिर बाटो लागेको थियौँ। त्यही भएर हामी चाहिँ धेरै ठाउँ घुम्न सकेनौँ। अनि त्यस्तै हो, पुरै कस्तो गाह्रो छ यहाँ चाहिँ, बाघहरू धेरै निस्किन्छ यहाँ। साँझ परेपछि त कोही हिँड्नुहुन्न मान्छे, बाघहरूको बिगबिगी हुन्छ यहाँ। बाघहरू बाघहरू धेरै। मलाई नै होला घुम्न जाँदाखेरि निन्द्रा लाग्ने। बाटो चाहिँ फेरि यस्तो कच्ची छ नि गाइसहरू, यस्तो कच्ची छ कि, यस्तो कच्ची छ कि कुरै नगर्नु पुरै।
यो बाँदर यहीँ देखाउनु, हेर मोबाइल हेरेर यतै यतै
ऊ बाँदर, हेर्नु बाँदर, इ बाँदर, अब यो बाँदर बाँदर, ऊ बाँदर। अब चाहिँ हामी ठाकुरद्वारा पुग्यौँ। ये
अभी मजा आएगा ना भिडो।
मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने। यी हेर्नु हाम्रो सुन्दर ठाकुरद्वारा।
यही यसैमा फोटो खिचाउँछन् त।
यो कलर गइसकेको छ है, ला सबै निकालिदिएछ बाँदरहरूले त।
केही राम्रो छैन।
केही छैन कि मान्छे आउँदैन घुम्न खालि।
ला
फोटोमा त कति राम्रो देखिन्छ फेरि।
होइन, अस्ति नै त कस्तो राम्रो थियो, कलरै कलर लगाएको, अहिले त के गर्नु।
यता
ए यो ऊ हो
यसरी फर्काउनु, यसरी फर्काउने आँखा खाइरहेको
अब पाछा आइदर खेल हो न।
ठाकुरद्वारा मन्दिर जाने बाटो।
बाँध लाग्दै गर्छन्।
हेर्नु यहाँ कति ठुलो बाघको मूर्ति, बाघको मूर्ति, बाघको मूर्ति।
नहीं आगे में नहीं
हाम्रो यही हो ठाकुरद्वारा बजार, यही होइन दिदी ठाकुरद्वारा बजार?
पानी ले जाइदे, पानी प्यास लाग्छ।
छु पानी।
मलाई त यो भन्दा त भुरी गाउँै मनपर्छ,
यो सानो छ यो ठाकुरद्वारा बजार। गाउँको ठुलो छ।
बरु जे जस्तो भए पनि आफ्नै ठाउँ राम्रो लाग्छ। तर यहाँ बोट बिरुवाहरू चाहिँ रोप्या रहेछ है, जे होस्। यहाँ फुलहरू सबै गइसकेछ, नभए यो फुल कस्तो राम्रो फुल्थ्यो। हामी चाहिँ साथीहरू निकुञ्ज जाँदैछौँ। निकुञ्जमा कस्तो कस्तो जनावर छ तपाईँहरूलाई पक्कै पनि देखाउनेछु म।
बाँदर मात्रै छ भन्छ। बाँदर
बाँदरले भएको फोन पनि खोसाएर लगायो भने त मेरो भिडियो सिडियो आउँदैन साथीहरू।
क्या। ए हामी निकुञ्ज पुग्न लाग्यौँ अब।
हामी निकुञ्ज
निकुञ्ज अरे है,
कुन
national park,
कुन
Bardiya national park होइन,
बर्दिया राष्ट्रिय निकुञ्ज।
बर्दिया राष्ट्रिय निकुञ्ज।
कस्तो इन्जिनियर हो
किन रे
आइबर त निको त
भले नहीं।
बोल न के के
अब यो त धुन मात्रै हालिदिने भिडियो। हामी अब कहाँ हो कहाँ पुग्यौँ मलाई त केही नै थाहा छैन, केही बोल्न नि आउँदैन, यस्तै हो। यी हात्तीसारमा पुग्यौँ हामी।
हात्तीसार भन, हात्तीसार पनि
हेर्नु मकै कस्तो राम्रो छ हात्ती,
ऊ देख्यो अगाडि मूर्ति।
ऊ पर मूर्ति थारूहरूको। नौ किन यस्तो भएको मेरो क्यामेरा?
क्यामेराको कुरा नगर, यहाँ पुरै गइसक्यो।
हेर्नु मूर्ति कस्तो राम्रो। हामी त्यहाँ बर्दिया निकुञ्जमा पुग्न लाग्यौँ। हामी ठ्याक्क गेट अगाडि छौँ, हामी गेट अगाडि छौँ।
रिजर्भमा जान्छु 13,000
एउटाको
एउटाको होइन, रिजर्भमा क्या गाडी जतिजना भयो भयो।
त्यही त, यहाँ त कहाँको पानी है दिदी, यति धेरै यी पानी कस्तो
यो उताबाट आउँछ, कर्णालीबाट यहाँ पानी।
यो।
कहिले नि सुक्दैन। हाम्रो उता बाबैको आउँछ यता।
आमा आज त भिड हुनुहुन्छ जस्तो छ है यहाँ निकुञ्जमा, भिड छ जस्तो छ। यो हल्ला नगर न, ल्याउ पानी पिउ।
देखाउ अगाडिको देखाउ, अगाडिको देखाउ न, देख्छु राम्रो छ।
हेर्नु हामी गेट अगाडि ठ्याक्क छौँ।
यो कलर लगाएर अहिले कस्तो राम्रो।
यस्तो छ नजारा हेर्नुहोस् यो ठाउँको पुरै
म त कोरै छ भन्छु यार।
कस्तो कस्तो छ यो ठाउँमा, कस्तो राम्रो के नेचर हेर्नुहोस्, नेचर। ऊ बाँदरहरू हेर्नु, बाँदरहरू कस्तो छ नि, प्वाक प्वाक ठन्डा बरफ ठन्डा बरफ प्वाक प्वाक प्वाक।
बरफ लगाइले फाइदा हो।
यता चाहिँ हल
यहीँ राख्ने साइकल
यहीँ त होला।
उठु र नै उठेका
ऊ बाँदरहरू कति धेरै छ बाँदरहरू।
उठु रे।
समाउला है भन्छ बाँदरले। यहाँ चाहिँ हामी अब टिकट काटेर जानुपर्ने हुन्छ।
हो नाइक नो पार्किङ लेख्नु
यता मात्रै अरे, नो पार्किङ। हाम्रो गाडी पार्किङ भइरहेछ यहाँ।
हाम्रो त हावा नै छैन।
हाम्रो हावा छैन, अब कहाँ जाने, हिँड्दै त जाने होला। ट्याउ ड्याउ ड्याउ, यी कस्तो राम्रो ठाउँ
कहाँ चाबी?
हुन्छ।
चाबी त छैन त, लग्दै जान्छ
उता भित्र राख न,
ल
आउनु दिदी। अब टिकट काट्नु पर्ने हुन्छ, हामी टिकट काट्नु पर्ने हुन्छ यहाँ। टिकट काटेर मात्रै इन्ट्री हुन्छ। टिकट
बा उहाँ देखेकै बाँदर।
यहाँ हामी टिकट काटेर चाहिँ यो बाँदरहरूलाई हेर्न जान्छौँ भित्र। यो बाँदर
छोटो टाढो बच्चा भएको बाघ छ किन आजकल?
हामी अब हात्ती पनि हेर्छौँ, बाघ पनि हेर्छौँ।
आइसक्रिम खाइथा। ए बरफ खाइरहन।
उहाँ बाँदरले त बरफ खाइरहेछ। इन्ट्री भयो हाम्रो। ए निकुञ्ज
यहाँनिर कस्तो राम्रो फुल फुल्यो।
कस्तो राम्रो छ न, नेचुरल। ल यहाँ टिकटक बनाउनु हुँदो रहेछ अङ्कलहरूले। कस्तो राम्रो ठाउँ छ कि, यस्तो हरियाली छ कि यहाँ पुरै हरियो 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 सबै हरियाली क्या। यहाँ चाहिँ खासमा चैत वैशाख आउनु पर्ने क्या। ओ हिरासत कक्ष भन्छ त यता त, हिरासत। ऊ
समात्ने
अनुमति बिना प्रवेश निषेध अरे।
क्यामेरा रहेछ।
हामीलाई सबैले हेरिरहेको छ सिसी क्यामेराबाट, आर्मी अङ्कलहरूले। मलाई पहिला आर्मी पुलिससँग कति डर लाग्थ्यो बच्चामा।
मलाई पनि, म त डुगुरेर भाग्थेँ। तिनीहरूको कपडै देखेर डर लाग्थ्यो मलाई।
के गर्नु,
इन्सान बा
2 बजी होइन, 1-2 बजे ड्युटी सकेर गइरहेछ।
यहाँ कसरी
खाजा चिया नास्ता
कहाँ यो निकुञ्ज।
कस्तो राम्रो ठाउँ छ। अब हामी तपाईँलाई के के देखाउँछौँ भने के के छ त्यही त्यही देखाउँछौँ ल।
प्रमिला
के के छ त्यही त्यही देखाउँछौँ।
गर्नुपर्छ।
अब नभएको त कहाँबाट ल्याउनु र साथीहरू। हेर्नुहोस् यहाँ कस्तो गाडी छ, यहाँबाट बाघ निस्क्यो भने के गर्नु हामी।
पहिला यहाँ बाघ थियो, बाघ भागेर गयो।
तर सुरक्षाकर्मीहरू हुनुहुन्छ यहाँ हामीलाई सुरक्षा दिने
यहाँ से भाग एक दिन टाइगर
पहिला यहाँ बाघ थियो, यहाँ बाघ, यहाँदेखि बाघ भागेर गयो।
है।
यहाँ छ त फोहोर देख्दैन ऊ है।
कस्तो गाडी क्या है। तर
ए पटिया बाटो मेरो त साथ
बेतको बोट,
नेपाली पिटोन पानी पानी
कोकोडाइल अरे, कोकोडाइल सेन्टर पुरै सुनसान के। यस्तो ठाउँमा मात्रै हुन्छ ऊहरू जनावरहरू।
कस्तो राम्रो निस्केछ। यति लामो लामो ऊ हेर
कति ठुल्ठुलो है निङ्गुरेको छ।
सागको हेर्छन्
अब हामी जस्तो के यता जाऊँ पहिला,
ए लैजा छुट्टो रे। बोही हेर्न कछुवा हेर्न
कोकोडाइल, कोकोडाइल यता अरे।
छैन एउटा अस्वीकार अरे पहिला
ओस्ट्रिच पनि थियो,
रहना रे।
अग्लो हुन्छ त, ठुलो हुन्छ। ओ हात्ती त छैन त।
हात्ती चढ्नु
कहाँ जङ्गलमा निस्किएर त्यो हात्ती, जङ्गली हात्ती अहिले त्यही देखाउँछु भन्दै थियो त्यो गाडीवाला।
ए यता बगर कति निक्ला एक बार
आम्बो कति ठुलो उयो निङ्गुरेको साग।
त्यही त कति लामो लामो छ, टिप्न पाइँदैन के गर्ने।
यहाँ चाहिँ साथीहरू केही छुन मिल्दैन।
बघोरो यही से देखाइ ठीक ऊपर बैठल
यहाँ चाहिँ बाघको घर हो।
बंद देखाउनु खोजेको
यहाँ भित्र जानुपर्छ बाघ हेर्नलाई। गर्मी छ के गर्नु, अलिअलि पाउडर धसेको पनि गइहाल्यो पसिनाले। यस्तै छ साथीहरू। आज त जनावरहरू केही छैन र।
गएर ना
यता हुन्छ गैँडाहरू, तर खै गैँडा खोइ हात्ती, ए बाघ,
उहेर यहाँ सुटल बाहिर यता हल्ला नहीं करता ऊपर
अबे खोइ, अबे ऊ बाघ,
देख्ले बब्बा सुटल ये ठेर ये रे लाता है
देखाउन यहाँ देखाउ न, यहाँ देखाउ न,
ऊ बाघ सुतिरहेछ।
यहाँ देखाउ न।
यहाँबाट नि देखिरहेछ
सुटल रकम न मना हो मनान खाते हो
कहाँ माथि लगिरह नि
बाघ।
ताला लगाइला
कस्तो है त्यो खेलाउना जस्तो देखिरहेछ सेम कि खेलाउना नि हो।
कहाँ
ओइ आँखा हेरिरहेछ क्या हो? ओइ उठ्नु नि।
नहीं चलाऊ सारे
अस्ति त कसरी कराइरहेको थियो।
सुतेछ त्यो पानी हालेछ। को जान्छ होला यसलाई खाना दिन?
भन न के बोल भाग्छ साथीहरू।
खाना कसले दिन्छ यसलाई?
निकुञ्ज
साथीहरू यहाँ चाहिँ बाघ सुतिरहेछ। अब यसलाई उठायो भने चाहिँ घाउ के घाउ गर्छ। यो चाहिँ आनन्द सुतिरहेको रहेछ खाना खाएर।
ऊ कान कस्तो ठाडो पारिरहेछ
ऊ कान हल्लाइरहेछ, कान हल्लाइरहेछ है।
सुनिरहन
अब यसले हामी बोलेको सुनेपछि उठ्छ। हँ
देखा उता गएर हेर।
यो हेर्नु, ऊ परह परह देखिआइन सुत्या मस्तनी।
ऊ बाघ हेर्नुभयो। अब यतातिर खोइ के
गैडा
झारीमा
अबे ऊ हेर्नु गैडा,
सुटल भा उहाँ उहाँ झारीमा बा
गैडा उहाँ पर छ। यता आउनु नि है, सुतेछ।
बसेछ कि सुतेछ।
ऊ चलो चलो
विक्रम
विक्रम भनेपछि उठ्छ हो।
नाम हो यसको विक्रम गरे।
हामी चाहिँ ठाउँमा गइरहेको छु। गोही कछुवा अब यहाँ छ, कस्तो राम्रो छ यहाँ। टक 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 टक। निङ्गुरोको साग त कति रहेछ यहाँ त।
निम्बु कस्तो छ रे गिरे
कछुवा
ए रथे भाइ
हेर यता बाहिर निस्के गिरबे चुनु रे गिरी रे
ऊ त्यहाँ कछुवा,
अठे रथे अठे
ऊ कछुवा कस्तो राम्रो छ कछुवा।
चल उठु।
और वहाँ ऊ
ओए उहाँ चित्रमा बैठेला त
ऊ यहाँ कछुवा
एमे से देखे छ।
यहाँनिर पनि छ नजिकै।
खोइ
ऊ त्यहाँ छ, यहाँ छ, यसको बुट्टाको तल। ल
हेर्नु कस्तो राम्रो ठाउँ छ। फोटो नखिच्नु हुने
पछि
अम्मा कसरी फोटो खिचाउनु उहे गाउँमा रे सबको बताइ त मुन्टा निकालेर
खै कहाँ रे सको
यहाँ पर।
गोही गोही
गही गही। आज मेरो क्यामेरा के भएको को नि जुमै हुन्न।
यहाँ गहुँ हेर, यहाँ रहेछ गहुँ।
ऊ गोहीहरू त कत्रो कत्रो छ।
उधर यहाँ पानी चलेछ, यहाँ छोट छोट बच्चा।
ऊ हिँडो कसरी। अबे ऊ करायो। ओइ हेर न कत्रो दाँत भ्यार्र करायो।
दाँत देखाएर छैन होइन,
ऊ हेरिरहेछ र
सुतिरह।
ऊ हेर।
अर्को पनि त्यहीँ रहेछ है, त्यहीँबाट निस्क्यो, पानी मुनि रहेछ नि। निस्किनु नि बाहिर।
अब
कति सानो छ है यसको मुख त, गोहीको त ठुलो हुन्छ होइन।
त्यो अर्को गोही हो क्या, नाम देखिएला त यता उसमा गोहीको नाम फरक
गोहीको नाम पनि साथीहरू फरक फरक हुन्छ अरे।
घडियाल, घडियाल गोही,
घडियाल गोही। यो चाहिँ यो जन्मेको साल चाहिँ यतिमा रहेछ, 2017मा, अङ्ग्रेजी डेट। यहाँ चाहिँ सबै जन्मेको अनि कुन गोहीको नामहरू सबै दिँदो रहेछ।
यो पनि घडियाल बच्चा,
यो चाहिँ 80 सालको रहेछ, बच्चाहरू 80 सालमा जन्मेको। ऊ भटल्याङ्गै गरो यहाँ ठुल्ठुलो निस्किरह।
यो घडियाल गोही हो क्या, यो पनि घडियाल गोहीको बच्चा।
लामो छ
पुच्छर कत्रो ठुलो निस्किनु नि पुरै।
मान्छेभन्दा पनि लामो छ। ऊ अर्को पनि निस्क्यो एउटा।
साथीहरू हामी घुम्यौँ फिर्यौँ, यस्तै हो गर्मीमा हप्याक हप्याक हुँदै घुम्यौँ, नसकी नसकी गर्मीमा यस्तै हो, तातोले झन्डै मन गर्मीले पुरै रातो नपिरो फर्किरहेछौँ हामी। फेरि यही अघिकै हाम्रो गन्तव्यमा गइरहेछौँ। तिर्खा पनि लागेको छ, पुरै गर्मी। यो भित्र यो निकुञ्जभित्र केही पनि पाइँदैन, खाना पनि पाइँदैन, केही पसल पनि हुँदैन। यहाँ फोहोर मैला केही पनि गर्न मिल्दैन, कराउनु पनि हुन्न।
ए पर पर
एकदम शान्त शान्त भएर यहाँ घुमफिर गर्नुपर्छ। यस्तै छ साथीहरू। अब हामी अब निस्किन लागेको, निस्किन लाग्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा भिडियो देखाइरहेको छु। हाम्रोमा पाइने यो नेपालमा पाइने स्तनधारी वन्यजन्तुहरू चाहिँ यिनीहरू रहेछ। अब मैले चाहिँ यति मात्रै भिडियो गरेँ। अब नेक्स्ट टाइम आउँदाखेरि यहाँ तपाईँहरूलाई यो ठाउँ सबै देखाउनेछु। आज चाहिँ हामीसँग समय कम भएको हुनाले म चाहिँ गएँ। Thank you for your visit. अब हामी गयौँ है त, Bye bye, next time. Gate बाहिर निस्किसकेँ, अब भित्र पस्न मिल्दैन, मैले अर्को टिकट नकाटिन्जेलसम्म। हामी बाहिर आउट भइसक्यौँ। अब हाम्रो चाहिँ साइकल अलिकति पङ्चर छ, हिँड्दै जानुपर्ने हुन्छ साथीहरू। यस्तो गर्मी छ, हामी चाहिँ कसरी जाने होला, तनाव भइरहेछ हामीलाई।
बरफ खाने र बरफ खाने।
हामी चाहिँ अब मन्दिर पस्न लाग्छौँ, धाम। हेर्न सक्नुहुन्छ बाघको मूर्ति यहाँ कति ठुलो छ। यो बाघको मूर्ति भएरै होला यो ठाउँलाई बाघचोक भन्छ। कत्रो कत्रो धारा भएको बाघचोक भन्छ। हामी चाहिँ यहाँ अब पस्न लाग्यौँ मन्दिर। सुरुमै गणेश भगवानको मूर्ति छ यहाँ, हेर्न सक्नुहुन्छ यहाँको हरियाली। त्यहाँ चाहिँ फोटो सेसन भइरहेछ ऊ पर, मान्छेहरू पुरै फोटो खिचिरहनु भएको छ।
लहङ्गा चोलिया
कस्तो राम्रो छ ठाउँ।
हो।
हाम्रो ठाकुरद्वारा टेम्पल रहेको छ। झन्डा, नेपालको झन्डा फर्र यहाँ छाता, सानो छाता, मिनी छाताहरू हेर्न सक्नुहुनेछ। यहाँ सानो सानो छाताहरू झुन्डाउनु भएछ।
छाताहरू
सानो सानो छाता,
यो घरमै बनाएको होला।
छाताहरू यो छाता समातेर लानुपर्छ क्या हो गर्मीमा ओढ्नलाई। मन्दिर कस्तो राम्रो छ मन्दिर, बबई नगरपालिका सक्नुहुन्छ। कस्तो राम्रो मन्दिर। ओ यहाँ कुन भगवानको मन्दिर अरे यो? शिवजी भगवानको मन्दिर यहाँ रहेछ।
सीताराम हो क्या?
सीताराम मन्दिर रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ पहिला पहिला चाहिँ यहाँ भगवान खोइ के को मूर्ति निस्केको थियो अरे यहाँ?
भगवान निस्केको थियो भन्छन्।
भगवान आफै उत्पत्ति हुनुभएको थियो अरे, अझै पनि छ अरे, तर भित्रभित्र थोरै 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 पसिरहनु भएको छ अरे होइन, तलतिर
आउनु हेर्न यतातिर भगवान्हरू भगवानको दर्शन गरिहाल गएर।
जमिनभित्र पसिरहेछ अरे। अनि केही त चढाउने कुरा ल्याइएन,
ठोक्लाको हनुमान रहेछ,
अब बिहान आउन पाइएन। यस्तै हो साथीहरू।
हनुमान रहेछ। यतातिर उता कहिले नि पसेको छैन भित्र।
म त पसेछु अस्ति माघ 1 गते आएको थिएँ त, केही नखाइकन। यो ढुङ्गाहरू चाहिँ आफै निस्केको उत्पत्ति भएकोहरू हो।
यहीँ आउँछन् कि तल?
यहाँ चाहिँ माघ 1 गते स्नान गर्नुहुन्छ अरे।
यसमा होइन कि यता कता पानी आउँछ
धर्म
यताबाट पानी आउँछ, नुहाउँछन्,
आफै आउँछ कि पाइप?
पानी खोल्छन् होला पाइपमा।
नुहाउनलाई यहाँ तल क्या।
ए
यस्तो गर्छन्।
के भगवान्। अब हामी चाहिँ निस्किरहेको छौँ। म त पुरै गलिसकेँ, यस्तो गाह्रो भइसक्यो कि यस्तो गाह्रो भइसक्यो म अब चाहिँ सक्दिनँ। मैले भित्रको उयो गरिनँ नसकेर अब हामी चाहिँ फर्केको। धेरै गाह्रो भयो, पुरै टाउको दुखिरहेछ गर्मीले। अब हामी निस्क्यौँ, ए निस्किसक्यौँ। अब मुख सुकेर पानी तिर्खा लागेर गर्मीले अब के गर्ने, यस्तै छ। अब चाहिँ हामी फर्क्यौँ है घर, बाटो लाग्यौँ, सरर बाटो लाग्यौँ। हाम्रो साइकल पनि बनियो।
भर्खर फर्क्यो भने
यहाँ खेल्ने ठाउँ रहेछ, एक्सर्साइज गर्ने ठाउँ। अब हामी बाई बाई ठाकुरद्वारा, हामी गयौँ।
अब घर गएर भेटौँ ल।
अब नेक्स्ट टाइम भेटौँ। फाइनली चाहिँ हामी घर पुग्यौँ। पुरै शरीर तातिरहेछ, भर्खरै आउनु बित्तिकै सास नफेरी म भिडियो गरिरहेको छु। हेर्न सक्नुहुन्छ मेरो अनुहार कस्तो छ, ए पसिना। अनि घुम्यौँ गर्मीमा, जे जति भिडियोहरू क्याप्चर गरेको छु त्यो तपाईँहरूलाई देखाइहाल्ने छु। एकदमै म त शरीर पुरै दुखेर कटकटी दुखेर मर्न लागेँ।
भोलि के कस्तो हुन्छ शरीर, म त पुरै बिरामी पर्छु होला जस्तो लागिरहेछ। अब हेर्नु होला साथी, भिडियो इन्जोय गर्नु होला। अब यस्तै छ साथीहरू, गर्मीमा अलिक आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यति भन्दै साथीहरू म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सबैलाई thank you all. अनि पक्कै पनि भिडियो हेरेर like, comment, share and subscribe गर्नुहोला। Love you, bye.